ल दाजुभाइ दिदीबहिनीहरू, म फेरि फेसबुक लाइभमा आएको छु। सबैले लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, फलो गर्नुहोला। जुन अस्ति तपाईँको चुनाव भयो, चुनाव पछाडिको परिणाम जुन देखाएको छ अहिले, त्यसलाई मैले विश्वास गर्दैन। त्यसलाई जनताको भोट हो, जनताको अधिकार हो भनेर म भन्दैन। किनभने 84मा हुने चुनाव 82मा गराइएको छ। देश आगो लगाएर अनि त्यहाँबाट चुनाव गराएर चाहिँ बहुमतको सरकार घन्टेलाई बनाइएको छ। त्यो कुरालाई म फलो गर्दैन। मेरो भनाइ के हुन्छ भने सरकार जोसुकै बनोस् त्यो मलाई मतलब भएन। अब कसरी बन्छ कसरी बन्दैन त्यो त मलाई थाहा छ। किनभने एउटा प्रतिनिधि सभाको चुनाव हो यो, प्रदेश सरकारको होइन र राष्ट्रिय सभाको होइन। त्यो भएको कारणले गर्दाखेरि मेरा विशेष गरी यो झापाली जनतालाई म के भन्न चाहन्छु भने अब तिमीहरू रुँदै तिमीहरू रुँदै चिच्याउँदै हामीसँगै आउनेवाला छौ। किनभने तिमीहरूले गरेको हरकत, तिमीहरूले विकास हेरेनौ, तिमीहरूले के हेऱ्यौ? झापालीले भने विदेशमा बसेर यति भन्यौ बास घन्टेलाई भोट हाल्नु, को उठेको छ कहाँबाट केही थाहा छैन यिनीहरूलाई। विदेशमा बस्ने घरका बाबुआमालाई थर्काएर घन्टेलाई भोट हाल्नुहोस् नभए पैसै पठाइदिन्नौ, श्रीमतीलाई फोन गरेर त्यही तहल्का मचाएका छन्, त्यसरी नै भनेका छन्। भने झापाली हो, अब तिमीहरूले धेरै ठुलो घोघो खाँदैछौ। अब जति पनि ल्याइएका प्रोजेक्टहरू थिए, एसियन मार्गदेखि लिएर तपाईँका ठुला ठुला फन पार्कदेखि लिएर सम्पूर्ण कुराहरू रोकावट हुँदैछन्। र झापाली टट्टु हो, तिमीहरू भोकै मर्दैछौ। र त्यो गौरीगञ्जतिरबाट, फुलबारीतिरबाट, भद्रपुर र उता काँकरभिट्टाको बोर्डरबाट आएर तिमीहरूका बुढी श्रीमती उठाएर लगिदिन्छन्। तिमीहरूले अब बालेन शाहको अनुहार देख्न पाउँदैनौ। तिमीहरू भतुवा झापाली हो, जसले घन्टेलाई भोट हाल्यौ नि, तिमीहरूका श्रीमती कहाँ पुग्छन्, तिमीहरूका छोराछोरी कहाँ पुग्छन् र तिमीहरू कहाँ पुग्छौ भन्ने कुरा तिमीहरूलाई नि थाहा छैन। अनि त्यो धुलो उड्दै गरेको एसियन राजमार्ग छ नि, त्यो त्यत्तिकै रहन्छ। बुझ्यौ कि बुझेनौ? त्यो राजमार्ग स्थगित हुन्छ, अब बन्दैन। भतुवा हो, झापाली भतुवा हो। कस्ता कस्ता प्रोजेक्टहरू पास गरिएका थिए झापामा, कति मान्छेले रोजगारी पाउँथे झापाली हो। तिमीहरूले जुन प्रकारले केपी ओलीलाई चाहिँ एउटा चुनाव हराएका छौ नि, तिमीहरूका शाखा सन्तान रुन्छन्, तिमीहरू रुन्छौ। चोर हो, झापाली हो, तिमीहरू तस्करीहरू हौ। झापामा बस्ने झापाली जजसले घन्टेलाई भोट दियौ नि, तिमीहरूका त हालत यति पतला हुँदैछन् नि, तिमीहरूको अब के क्रिया पर्नेवाला छ झापालीको। अब त्यो धुलो रोडमा तिमीहरू गाडी चलाउनु, त्यो धुलो रोडमा उड्नु, विकासका कुनै पनि प्रोजेक्टहरू पास हुँदैनन् अब। बुझ्यौ कि बुझेनौ तिमीहरूले? प्रोजेक्टहरू पास हुँदैनन् अब। बुझ्यौ कि बुझेनौ झापालीहरू? अब तिमीहरूले पाउँछौ बढ्यो गएको। यो एउटा युट्युबे मलाई यहाँ लाइभमा देखेर मलाई होइन युट्युबेले फोन गरेका गरेछन्, पैसा कमाउन नपाएर यी डाम्नाहरू पागल भएका छन्। युट्युबे हो सुन, अब तिमीहरूलाई कुनै इन्टरभ्यू हुँदैन रवि चुडालको। तिमीहरू 99% युट्युबेले छ नि देश खरानी बनाएका छौ र तिमीहरूका हालत अब पत्ला हुनेवाला छन्। युट्युबे हो पहिला नम्बर कुरा। र झापाली हो सुन, तिमीहरूको हालत पत्ला हुँदैछ झापाली हो। अब तिमीहरू यति समयका हरामी भइसकेका रहेछौ नि। हिजो भटवास र भुक्के चप्पल लगाएर हिँड्ने झापालीहरू, त्यो विकास जुन केपी ओलीले गराएको विकास छ नि, त्यो विकास के थियो, अबको विकास के हुन्छ हेर्दै जाओ तिमीहरू झापालीहरू। तिमीहरूको हालत पत्ला हुनेवाला छ झापाली हो। बुझ्यौ कि बुझेनौ? तिमीहरू छ नि, तिमीहरूले जुन प्रकारले छ नि एउटा केपी ओलीको लागि एक त देश आगो लगायो, त्यहाँमाथि नभएर केपी ओलीको लागि चुनाव हराउनको लागि अमेरिकन शक्तिदेखि लागेर चाहिँ नेपाली धरी लागेर, नेपाली खातेहरू लागेर, नेपाली चोरहरू लागेर, डाकाहरू केही लागेर हामी जस्ता व्यक्तिको जिन्दगी बर्बाद गराए चोरहरूले। गर्दै गर्दै गरेका काम गर्दै गरेका विकासहरू बन्द गराइदिए यिनीहरूले, बन्दै गरेका रोडहरू बन्द गराइदिए यिनीहरूले, खुल्दै गरेका प्रोजेक्टहरू बन्द गराइदिए यिनीहरूले। भने तिमीहरू झापाली मुर्कुटाहरू हौ। तिमीहरू झापालीको छ नि टाउकै छैन अब। तिमीहरू झापालीहरूको टाउकै नभएपछि तिमीहरू मुर्कुटा भयो। बुझ्यौ नि झापालीहरू? तिमीहरू झापालीले छ नि अब पाउँछौ घोघो। तिमीहरूका त हालत पत्ला बनाइदिन्छन् अब। अब राति राम्ररी ताला लगाएर पनि सुत्न पाउँदैनौ तिमीहरू घरभित्र। बुझ्यौ तिमीहरूले? तिमीहरूको त्यो हालत हुनेवाला छ अब। तिमीहरूलाई त छ नि ती बनाएका रोड पनि भत्काइदिनुपर्छ अब। तिमीहरूलाई ती बनाएका रोड पनि भत्काउनुपर्छ अब। तिमीहरूलाई छ नि माटो खुवाएर राख्छ अब बालेन शाहले, माटो खुवाएर। बुझ्यौ कि बुझेनौ? अनि तिमीहरू गुन्डुसम्म रुँदै आउँछौ झापाली हो, हामीलाई केपी ओली चाहियो भनेर। यो कुरा बुझ तिमीहरूले। यहाँ गुन्डुसम्म आइपुग्छौ, हामीलाई केपी ओली चाहिएन। थुक्क झापाली, झापाली यस्तै हुन्छ, थुक्क मुर्कुटा। जति घन्टेलाई झापालीले भोट दिएका छन् नि ती अपराधी झापालीहरू हुन्, ती खाते हुन्, ती मुर्कुटा झापालीहरू हुन्। यी खातेले छ नि यति बदनाम गराइदिए नि झापालाई होइन, झापाको विकास रोकाइदिए क्या यी चोरहरूले। तिमीहरू चोरहरूका त छ नि, तिमीहरू कोखामा धारा भएका अपराधी हो। केपी ओलीले के बिगारिदिएको थियो तिमीहरू खातेहरू झापालीहरू? त्यो दमकमा यति यति जुका टाँसेर हिँड्थ्यौ तिमीहरू खातेहरू, अहिले सरर बाटो बनाइदिएको छ। अमेरिकाको जस्तो बाटो बनाइदिएको छ केपी ओलीले। यति राम्रा राम्रा हस्पिटलहरू बनाइदिएको छ, यति राम्रा राम्रा मठ मन्दिरहरू बनाइदिएको छ। तिमीहरू भतुवाहरूलाई, विशेष गरी दमकका खातेहरू, तिमीहरू दमकका खातेहरूलाई विकास धेरै भयो। अब बालेन शाहलाई टर्च खोज्दै हिँड। अब बालेन शाहले चुनाव जितेको होइन, त्यो अमेरिकाले जितेको हो। बालेन शाह प्रधानमन्त्री हुने होइन, अमेरिकाको मान्छे हुने हो। यो विचार गर तिमीहरूले। तिमीहरू चोर झापालीहरू, तिमीहरू चोर झापालीहरूको त छ नि। म त के भन्छु भने त्यो बिहारतिरबाट, इन्डियातिरबाट अब मान्छे घुसिहाल्नु पर्यो झापामा। तिमीहरू झापाली खातेहरू हौ, तिमीहरू झापाली खाते हौ, यो कुरा विचार गर। तिमीहरू मुर्कुटा झापालीहरू हौ। तिमीहरू झापालीहरूको त छ नि, तिमीहरू झापालीहरूले छ नि आफ्ना छोरा छोरी, आफू, आफ्ना श्रीमती सबै बेचिसक्यो, खाते हो। तिमीहरू विशेष गरी झापाली खाते हुन्, झापाली चोर हुन्, झापाली अपराधी हुन्, झापाली दुष्ट हुन्। झापाली भनेका यो देश बेच्ने नम्बर वानमा झापाली पर्छन्। यी झापालीहरूलाई कम भयो। अब तिमीहरूले भेट्छौ झापाली हो, याद गर। तिमीहरू रुँदैछ नि केपी ओलीलाई खोज्दै हिँड्छौ बत्ती बालेर। चोर हो,